नमस्कार साथीहरू, आज असार 22 गते आइतबारको दिन, एकादशीको दिन, पूजनीय पिताजीको श्राद्धको दिन। श्राद्ध गरेर आजको यो नेप्सेको महत्त्वपूर्ण भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार छैटौं दिनसम्म नेप्से इन्डेक्स बढ्दै आज पनि 3.75 अङ्कले बढेको नेप्से इन्डेक्स एभरेजिङको कारणले 2.40 अङ्कले बढेर 9 अरब 50 करोडभन्दा माथिको कारोबार रकम पर्दै बजारले पहिलो दिनलाई स्वागत गरेको छ। असारे प्रेसर ब्रोकर हिसाब मिलानलाई के बजारले पचाइसकेको हो? इन्ट्राडे करेक्सन हुँदै बजार अगाडि बढ्दै गरेको हो? के देखिन्छ आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था कस्तो छ, आउने दिनहरू पनि बजारका लागि सुखदै हुन् भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आज सर्वाधिक बढ्न सफल सेक्टर अदर सेक्टर र यो सेक्टर अन्तर्गतको एचआरएल भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो पनि तपाईहरु समक्ष हामी प्रस्तुत गर्ने जमर्को गरेका छौँ। एचआरएल कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जहाँ नबुझिकन नसिकिकन लैलैमा लागेर अरूलाई सोधेर शेयर कारोबार गर्दा यसले ज्यादै पीडा दिइराखेको हुन्छ। त्यसकारण तपाईहरु बुझेर सिकेर अध्ययन गरेर शेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने हामीले प्रत्येक महिना एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। यस महिनालाई पनि त्यो कार्यक्रम निरन्तरता दिँदै असार 29 गतेदेखि हामीले online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्दैछौँ। यदि तपाईहरु इच्छुक हुनुहुन्छ, जुनसुकै ठाउँबाट जोडिन खोज्दै हुनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, ल्यान्डलाइन नम्बर र विभिन्न सामाजिक सञ्जाल मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई न्युट्रलको 56.84 मा पुग्दै गरेको अवस्था देखिन्छ र लगानीकर्ता अब ग्रिडी जोनमा प्रवेश गर्ने तर्खर गरेका हुन् कि जस्तो अवस्था यो घडीको सुईको सेन्टिमेन्टले दर्शाइराखेको छ भने आज नेप्से 0.08% बढ्दै 2706.36 अङ्कमा बन्द दिन सफल भएको छ र 2700को मनोवैज्ञानिक रेखाभन्दा माथि नै बजार टिक्नु भनेको एउटा सुखद कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट गर्दै गर्दा ब्याङ्किङ सेक्टर, ट्रेडिङ सेक्टर आज बढेको रहेछ। Hotel and tourism, development, hydro power आज घटेको रहेछ। त्यसै गरी फाइनान्स सेक्टर 2.49% बढेको रहेछ भने माइक्रो र नन लाइफ घट्दै गर्दा लाइफ पनि घटेको रहेछ। म्यानुफ्याक्चरिङ बढेको रहेछ। अदर सेक्टर आज सर्वाधिक बढ्ने सेक्टर, जुन सेक्टरको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ, म्युचुअल फन्ड र इन्भेस्टमेन्ट सेक्टर पनि आज बढेको रहेछ भने आज पनि टप गेनरमा एनएफएस रहेछ, जीएमएलआई रहेछ, त्यसै गरी यो रापती हाइड्रो, यो अप्पर युवा हाइड्रो कम्पनी, जेएफएल, एनआरआइसी, एचआरएल। एचआरएलको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। एनआरआइसीको केही दिन अगाडि हामीले विश्लेषण गरेका थियौँ। त्यसै गरी यो super hydro power, super my hydro power, यो चाहिँ नेपाल वेयर हाउसिङ, बिएनएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। टप लुजरमा एउटा डेभेन्चर छ। त्यसै गरी यो green development bank, Sindhu, KKSC, JSY, SHL, UNHPL, PPPL, CHL लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने एनआरआइसी आज सबभन्दा बढी कारोबार रकम टर्नओभरमा एक नम्बरमा एनआरआइसी परेको रहेछ, 1309.59मा पुगेर यसको मूल्य बन्द भएको रहेछ। त्यसै गरी Laxmi sunrise promoter share HRL तेस्रो टप टर्नओभरमा परेको रहेछ, जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। GMLI, NRN, सास, Butwal power company, NGPL, Sanima my hydro लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर छ। हाइड्रो पावरको कारोबार रकम निरन्तर रूपमा घट्दै गइराखेको छ। 3 अरब 30 करोड यसको चाहिँ कारोबार रहेछ। अदर सेक्टर दोस्रोमा आइपुगेको रहेछ, 93 करोड 60 लाखभन्दा बढी यसको कारोबार परेको छ। Life, finance, commercial bank, investment, development, promoter share, micro finance, non life लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आजको टप कन्ट्रिब्युटरमा चाहिँ कुन कम्पनी रहेछ भने एनआरआइसी एक नम्बरमा, एचआरएल दोस्रोमा, बीबीसी, जीएमएलआई, बीएनएल, एनटिसी लगायतका कम्पनीहरू आज टप यो कन्ट्रिब्युटरमा रहेछन्।
तपाईहरुले यो डेटा एनालाइटिक्स भन्ने एउटा जुन पोर्टल छ, जुन पोर्टल अन्तर्गत डेटा एनालाइटिक्स भयो, न्युज लेटर भयो, एआई चार्ट लगायतका प्रोडक्टहरू सब्स्क्राइब गरेर शेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गर्नुभयो भने यसका हरेक प्रोडक्टमा तपाईहरुले 10% छुट पाउनुहुन्छ। यस्तो हिट म्यापको व्यवस्था पनि अहिले गरेको छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोर सिटबाट बाई र सेलको अवस्थालाई केलाउँदा आज लिडिङ नम्बर 1 ब्रोकरमा 55 नम्बर ब्रोकर परेको रहेछ। सायद यसले आज एनआरआईसी व्यापक उठाएको होला। त्यसै गरी 49 नम्बरमा आक्रामक बाई रहेछ आज। यसले चाहिँ 66 करोडको किन्दा जम्मा 27 को बेचेको छ, 58 को बाई छ, 42 सेल छ, 34 सेल छ, 43 सेल छ, 45 सेल छ, 6 सेल छ, 48 सेल छ, 17 को बाई छ। यसरी 10वटा उत्कृष्ट ब्रोकरमध्ये केही ब्रोकरको 4वटा ब्रोकरको आक्रामक बाई रहेछ, बाँकी 6वटा ब्रोकरको सेल रहेछ। बाँकी 6वटा ब्रोकरको सेल हुनु भनेको यो असार मसान्तरको हिसाब मिलानको लागि यी ब्रोकरमा दबाव परेको हुन सक्छ भन्ने कुरा हामीले यहाँबाट तपाईलाई जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विशेष गर्दा आज नेप्से 2.40 अङ्कले बढेर यस्तो प्रकारको डोजी क्यान्डल फर्मेसन गरेर लगानीकर्ताहरू इन्डिसिजन हुँदै अस्ति बिहिबार पनि spinning top indecision candle formation भएको थियो, आज पनि इन्डिसिजन डोजी क्यान्डल फर्मेसन भएको छ। लगानीकर्ताहरू यो असारको प्रेसर कस्तो हुने हो भनेर पर्ख र हेरको अवस्थामा बसिराखेको कुरा यी क्यान्डलहरूले हामीलाई सङ्केत दिइराखेका छन्। र अब माथि बजार जाँदाखेरि 2745 देखि 2800 को एरिया एउटा रेसिस्टेन्स जोन छ। यो माथिबाट खसेको जुन ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गइसकेको छ बजार। तल आउँदाखेरि यही नै हो स्ट्रङ सपोर्ट भनेको, यही नै हो रेसिस्टेन्स स्ट्रङ 2745 देखि 2800 यतादेखिको यो एउटा रेसिस्टेन्स जोन छ। र अब यो असार साउन भदौ भनेको एकदमै शेयर बजारको लागि उर्वरा महिना हो, जो गत वर्ष पनि यही महिनामा मजाले 2000 देखि बजार 3048 सम्म पुगेको थियो। अहिले पनि बजार लगातार 6 दिनसम्म बढिसकेको छ। लास्ट 2 दिन चाहिँ इन्डिसिजन क्यान्डल बनेका छन्। किन इन्डिसिजन बन्दैछन् क्यान्डल भन्दा यो असारे महिनाको प्रेसर आउने हो कि बजारमा भनेर लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहँदै गर्दाखेरि यस्ता प्रकारका इन्डिसिजन क्यान्डल बनेको हामीले महसुस गरेका छौँ भन्ने कुरा यो चार्टबाट तपाईँलाई राखिसकेपछि अब यो हाईबाट, यो हाई जुन थियो 2929.21 को हाईबाट यो 2579.45 को लोमा फिबोनाचीको रेसिस्टेन्स तान्दाखेरि धेरैचोटि यो 2713 देखि 2740 को एरियामा रेसिस्टेन्स लिइराखेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1 क्यान्डल, 2 क्यान्डल, 3 क्यान्डल, 4 क्यान्डल, 5, 6, 7 क्यान्डल, त्यस पछाडि 8, 9, 10 क्यान्डल र 11, 12 क्यान्डलले त्यो लेभललाई के गरिरहेछ भन्दा रेसिस्टेन्स लिइराखेको छ। त्यसकारण अहिलेको नियरेस्ट रेसिस्टेन्स जोन भनेको 2713 देखि 2740। यदि आउने दिनमा यो एरियालाई तोड्न सफल भयो भने बजार चाहिँ मजाले माथि जाने हो र 1.618 सम्मको यात्रा तय गर्न सक्ने सम्भावना अब अहिले यो सिजनको महिनामा हुनसक्छ भन्ने कुरा मैले यो फिबोनाचीबाट राख्न चाहेँ भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको R1लाई आज ब्रेकआउट गर्न सकेको छैन। पिभोटबाट हेर्दाखेरि यस्तो अवस्था छ भने सुपर ट्रेनले यता बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ, एकदमै सुखद कुरा हो भनेर हामीले भन्नुपर्ने हुन्छ भने चुकुलको रेसिस्टेन्स 2740मा एउटा छ र अर्को 2771तिर यसले रेसिस्टेन्स देखाइराखेको छ। सपोर्ट त यसले 2626, 2584तिर देखाइराखेको छ। अब हाई लोबाट हेर्दाखेरि यसले यहाँ लोवर लो बनाएर अब हायर हाई बनाउनको लागि माथि जाँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने बलिन्जर बेन्डबाट हेर्दा बेन्डको भोलाटिलिटी अब अप ट्रेन्डमा जान सुरु गरेको छ, किन अप्पर बेन्ड माथितिर उठ्न सुरु गरेको छ र बेन्डभन्दा बाहिर क्यान्डल गइराखेका छैनन्। त्यस मानेबाट पनि हामी आत्तिनुपर्ने अवस्था छैन। बेन्डमै रेसिस्टेन्स लिँदै क्यान्डलहरू इन्डिसिजन बन्दै बन्द दिएका छन्। लगातार छैटौँ दिनसम्म बजार बन्द भएको छ, बढेर बन्द भएको छ। भोल्युम आज चाहिँ 9 अरब 50 करोडभन्दा माथिको भोल्युम छ। अस्तिको दिनमा 9 अरब 64 करोडको थियो, त्योभन्दा अघिल्लो दिन 9 अरब 74 करोडको थियो। यसरी भोल्युम पनि एभरेज रूपमा राम्रै परेको छ, एभरेज भोल्युमभन्दा माथिकै भोल्युम परेको छ। 8 अरब 92 करोडको एभरेज भोल्युम रहेछ। 9 अरब 50, 9 अरब 64, 9 अरब 76 लगायतका भोल्युमहरू पर्नु भनेको एकदमै राम्रै हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसो प्रेसरको महिनामा पनि यति राम्रो भोल्युम परिराखेको छ, त्यो पनि बाइङको भोल्युम परिराखेको छ। आरएसआईले डब्लु प्याटर्न बनाएर मजाले उठेर यहाँ 65तिर पुगिसकेको छ। पहिला पनि यो लेभलमा पुगेपछि एउटा करेक्सन आएर अनि फेरि उठेर माथि गएको थियो। अहिले पनि अब प्रेसर अझै बाँकी छ, असारको यो प्रेसर अझै बाँकी छ। अब बाँकी रह्यो भने यही हप्ता मात्रै बाँकी हुने हो, अर्को हप्ताबाट त बजार बुम बुम हुने नै हो, त्यसमा दुई मत छैन। किन छैन भन्दाखेरि अब आगामी दिन बजारको लागि एकदमै सुखद छन्।
राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको फुल फेज पोलिसी अब पब्लिकेसन गर्छ साउन लागेपछि। त्यसै गरी साउन लागेपछि शेयर बजारमा लिस्टेड भएका विभिन्न कम्पनीहरूले फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गर्नेछन्। पक्कै पनि रिपोर्ट राम्रै प्रकाशन गर्नेछन् र त्यो रिपोर्टलाई केलाइसकेपछि कुन कम्पनीले कति बोनस दिन सक्छ भनेर एउटा आकलन गर्न सक्ने अवस्था रहन सक्छ। त्यसै गरी सरकार र नियामक निकाय पनि बजार मैत्री बन्दै अगाडि बढ्दै गरेको अवस्थाले गर्दा आगामी दिन यो सिजनको पनि महिना भएको हुनाले बजार माथि नै जाने हो। अब यो असारको यो हप्ता प्रेसर जारी रह्यो भने आरएसआई 60मा आएर उठ्यो भने अझ एकदमै बेस्ट हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ भने एमएसिडीबाट बजार एकदमै पोजिटिभ वेभमा जान सुरु गर्यो। किन सुरु गर्यो भन्दा बार अझै लामो भएको छ, 10.71मा बार पुगेको छ भने एमएसिडी 12 डेज लाइन पनि प्लस 6.74मा पुग्दै गर्दाखेरि यता सिग्नल लाइन पनि अब जिरो लाइनभन्दा माथि जाने तर्खर गर्दै गर्दै गरेको छ। 3.97मा यो सिग्नल लाइन पुगेको छ। यसबाट बजार एकदम बुलिस ट्रेन्डमा जाने तर्खर गरेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने यताबाट डब्लु यो जस्तो बनाएर यो बुलिस क्रसओभर गरेर यो स्टोकेस्टिक आरएसआई 84.78मा पुगेको छ। अब यसको यात्रा 100मा हो, तर 100मा गएर यसरी तल झऱ्यो भने हामीले सेल गर्ने हो। तर कतिपय अवस्थामा 100मै गएर केही समय सुतेको पनि हामीले देखिराखेका छौँ। 100मा जाँदैमा बजारमा करेक्सन आउने होइन, तर 100मा पुगेर निलोले रातोलाई काटेर ठाडै झऱ्यो भने हामीले सेल गर्नुको लागि विचार गर्नुपर्ने हुन्छ भन्ने कुरा राख्न चाह्यो भने यता मनी फ्लो इन्डेक्सबाट अब यो असारे प्रेसरको हल्का इन्ट्राडेमा चाहिँ प्रेसर परेको अवस्था मनी फ्लो इन्डेक्सबाट देखिन्छ, किन हल्का तल झुकेको अवस्था छ भन्ने कुरा मैले राख्न चाहेँ। यसरी आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईँहरू समक्ष मैले जे हो त्यही प्रस्तुत गरेँ। अब कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने, निर्णय आफै गर्न सक्ने हैसियत बनाउनुको लागि सेयरका तालिमहरू लिनुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, यस्ता प्रकारका पोर्टलहरूमा केही इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। नलेज गेन गर्नुको लागि पहिला केही रकम इन्भेस्ट गर्नुहोस् अनि बल्ल सेयर बजारबाट कमाउन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। यदि तपाईँहरूले नेपाली पैसाको smart wealth, smart chart, AI chart तपाईँले सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने स्मार्ट चार्ट र स्मार्ट वेल्थमा तपाईँले 10% छुट पाउनुहुन्छ हाम्रो कोड प्रयोग गर्दा। यदि एआई चार्ट सब्सक्राइब गरेर कति बेला बाई गर्ने हो, कति बेला सेल गर्ने हो, बाई लिस्टमा कुन कुन कम्पनी छन्, सेल लिस्टमा कुन कुन कम्पनी छन् भन्ने जानकारी लिन खोज्दै हुनुहुन्छ भने यस्तो प्रकारले तपाईँले यो एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ, जुन चार्टको तपाईँले 50% छुट अहिले हाम्रो कोड प्रयोग गर्दा पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले सर्वाधिक बढ्न सफल अदर सेक्टर र यो सेक्टर अन्तर्गतको टप गेनर हिमालयन रिइन्सुरेन्स कम्पनीको बारेमा जानकारी गराउन खोज्दैछौँ। यो कम्पनीको आज 39.48 अङ्कले बढेर 4.35% यसको मूल्य बढेको थियो। अब यसको प्रमोटर सेयर 70% छ, 30% मात्र यसको फ्लोटेड सेयर छ, दैनिक बजारमा कारोबार हुने सेयर जम्मा 3.12 करोड युनिट छ भने यसको टोटल पेड अप क्यापिटल 10 अरब 40 करोडको यो कम्पनी हो भने यसको Q3 को रिपोर्टमा इपिएस 12.68 छ। रिइन्सुरेन्सको इपिएस यो राम्रै हो, एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युएबल पनि त्यति नै छ। यसले 12.68% डिभिडेन्ड दिन सक्ने हैसियत राख्छ। नेटवर्थ 161.24 छ, यो पनि राम्रै हो। पी रेसियोबाट त्यति ओभर भ्यालुड पनि छैन। रिइन्सुरेन्स 71.54 भनेको लगभग नर्मलै हो। पिबिबी रेसियोबाट पनि नर्मलमै छ। आरओई 7.89 छ भने आरओ 5.37 छ, यो पनि एकदमै राम्रो। ग्रोथ रेट गत वर्षको थर्ड क्वार्टरभन्दा यो वर्षको थर्ड क्वार्टरमा 6.25%ले यसले आफ्नो नाफा पनि बढाउन सफल भएको रहेछ भने आजको दिनमा कुन ब्रोकरले बढी बाई गर्यो भन्दा 17ले, 26ले, 81, 6, 16, 58 लगायतका ब्रोकरको बढी बाई देखिन्छ भने सेल गर्ने ब्रोकरमा 44 नम्बर ब्रोकर रहेछ, तर सेलभन्दा बाई बढी छ 17को। त्यसै गरी 60, 65, 34, 94 लगायतका ब्रोकरको बाई सेल रहेछ भने एक हप्ताबाट हेर्दाखेरि 26 नम्बरले सबभन्दा बढी किनेको रहेछ, 17ले, 58ले, 6ले, 16, 81, 44, 33, 49 लगायतका ब्रोकरको सेल रहेछ भने आजको दिनमा 17 नम्बरले 32,257, 26ले 23,900, 58ले 17,039, 81 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा 44, 65, 60 लगायतका ब्रोकरको सेल रहेछ। सर्किटमा काम भएको छैन। आजको दिनमा ब्लक बाई सेलको कुरा गर्दा आज 1,22,803 कित्ता बाई भएको रहेछ, जम्मा 96,953 कित्ता सेल भएको रहेछ भने म्याचिङ चाहिँ 1,48,051 कित्ता भएको भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा ब्लकमा बाई भएको रहेछ 51,762 कित्ता ब्लकमा बाई छ भने 32,926 कित्ता मात्र ब्लकमा सेल छ। यो कुरा हामीले चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराउन चाहे। यस्तो अवस्था एचआरएलको छ। ब्रोकर एनालाइसिसबाट हेर्दाखेरि तपाईँले पनि यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका कुराहरू सेयरमा अध्ययन र अनुसन्धानमा जोड्न खोज्दै हुनुहुन्छ, तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने डायमन्ड प्लस सबभन्दा उत्कृष्ट प्याकेज छ भन्ने कुरा राखिसकेपछि अब म अदर सेक्टरको अवस्था के छ भनेर जानकारी गराउँदा यो हाई र यी दुईटा क्यान्डलको हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई मजाको बुलिस मरुबोजु क्यान्डलसहित आज ब्रेकआउट गरेको छ। यही क्यान्डलले ब्रेकआउट गरेको थियो आज, तर मजाले 0.382लाई पनि ब्रेकआउट गरेर यो सेक्टर अगाडि बढ्न सुरु गरेको छ। अब यसको रेसिस्टेन्ट भनेको 2450 देखि 2490 मा छ। किन छ भन्नुहुन्छ भने यतातिर धेरै दिन यहाँ सङ्घर्ष गरेर तल झरेको थियो अनि फेरि माथि जाँदाखेरि यहीँ ठोकिएर तल झरेको थियो र अहिलेसम्म यसले यो हाई भन्दा यो हाई के बनायो, लोवर हाई बनायो, फेरि यो हाई लोवर हाई बनायो, आजबाट हायर हाई बनाउन सुरु गरे। यो हाई भन्दा त यो हाई माथि पुग्यो, यो हाई भन्दा यो हाई माथि पुग्यो भने हायर हाई बन्छ। अब हायर हाई बन्यो कि बनेर भन्ने कुरा यो लोवर हाई, यो लोवर हाई, यो लोवर हाई थियो, यो हाई पछि lower high, lower high, lower high थिए। अब यो हाई भन्दा माथि गयो भने हायर हाई हुन्छ। अनि त्यस पछाडि 0.236 भनेको 2450.13 मा छ। त्यतैतिर 2450 देखि 2490 मा क्यान्डलस्टिकको रेसिस्टेन्ट पनि छ भन्ने कुरा मैले फेबोनासीबाट जानकारी गराउन चाहेँ भने त्यस पछाडि यसलाई ब्रेकआउट गर्न सफल भयो भने यसको पहिलाको हाई भनेको यो 2400 यो कति भन्दाखेरि 2580 देखि रेसिस्टेन्ट 2 चाहिँ 2580 देखि 2625 मा यसको रेसिस्टेन्ट 2 रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। आज मजाको बुलिस क्यान्डल यसले फर्मेसन गरेको छ। यो जुन ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको थियो त्यो प्याटर्नलाई ब्रेकआउट गरेको छ। अब सपोर्ट जोन भनेको यही हो, यो 2165 देखि 2235 यसको सपोर्ट जोन हो। यो लो भन्दा यो लो के बनाएको थियो, हायर लो बनाएर अब हायर हाई बनाउनको लागि यो सेक्टर अगाडि बढ्दै गरेको अवस्था देखिन्छ भने भोल्युम आज आक्रामक परेको छ। एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम परेको छ, 936.052 को भोल्युम परेको छ भन्ने कुरा मैले भोल्युमबाट जानकारी गराएँ। भोल्युमबाट बुझ्दाखेरि बिग फिसरहरू यो सेक्टरमा लागेको अवस्था देखिन्छ। पिभोटको बेस लाइन R1लाई आज क्रस गरेर माथि गएको छ। अब R2 भनेको 2440, R3 भनेको 2496 तिर पिभोटले देखाइराखेको छ भने सुपर ट्रेनले आज नै बाई सिग्नल दियो, एकदमै सकारात्मक कुरा, आज बाई सिग्नल दिएको रहेछ। क्यान्डल माथि ट्रेनको लाइन तल झरेको रहेछ। EMA 5 days र EMA 20 डेजबाट आज गोल्डन क्रस ओभर गर्यो। यसबाट पनि एकदमै पोजिटिभ वेभमा यो सेक्टर जान लागेको अवस्था देखिन्छ भन्ने कुरा राख्न छ। यसरी हेर्दाखेरि यो सेक्टर अब बुलिस ट्रेनमा जाने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। अब चुकुलको रेसिस्टेन्ट 2384 तिर, दोस्रो रेसिस्टेन्ट 2445 तिर देखाइरहेको छ भने सपोर्ट भनेकोले 2246, 2261 तिर देखाइराखेको छ भन्ने कुरा राखिसकेपछि अब यो सेक्टर अन्तर्गतको एचआरएल भन्ने कम्पनी जुन आज टप गेनरमा परेको छ, यसमा पनि आज मजाको बुलिस क्यान्डल फर्मेसन भएको छ। मरुबुजु त बनेको छैन तर बुलिस क्यान्डल फर्मेसन भएको 4.35 अङ्कले यसको मूल्य वृद्धि भएको छ र आज ग्याप अपमा ओपन भएको छ। बुलिस किकर क्यान्डल फर्मेसन गरेको छ। 0.236 को यो नन ट्रेडिङ जोनभन्दा माथि गएर क्यान्डल क्लोजिङ दिन सफल भएको छ। अब यो हाई भन्दा के अरे यो हाई र यो हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन यहीँनिर पर्दो रहेछ। यो ट्रेन्ड लाइन र 0.382 960 भन्दा माथि भोलि क्लोजिङ दिन सफल भयो भने यसको यात्रा 995 देखि 1015 देखिन्छ। किन भन्नुहुन्छ भने यहाँ धेरै समय यहाँ तिनवटा क्यान्डलले अनि यहाँ तिनवटा क्यान्डलले फेरि के गर्यो त भन्दा सपोर्ट, अनि फेरि यो क्यान्डल रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यो क्यान्डलले पनि त्यहीँ रेसिस्टेन्ट लिएर तल झरेको थियो। र यो सेक्टरको पनि यहाँबाट हेर्नुहुन्छ भने यो हाई पछि यो हाई के भयो, लोवर हाई भयो, फेरि लोवर हाई भयो, फेरि लोवर हाई भयो। अब चाहिँ आजको क्यान्डलभन्दा यो क्यान्डलभन्दा माथि पुगिसकेको छैन। योभन्दा माथि पुग्यो भने फेरि यसले के बनाउन सुरु गर्छ, हायर हाई, हायर हाई बनाउन सुरु गर्छ। अनि यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्न सफल भयो भने पहिलाको हाई 1080 देखि 1105 को यात्रामा यो कम्पनी लम्किन सक्ने सम्भावना रहन सक्छ। किन भन्दा आजबाट यी दुईटा कम्पनीमा एचआरएल र एनआरआइसीमा मजाले बिग फिसरहरू छिरेको कुरा हामीले अगाडि नै तपाईँलाई जानकारी गराइसकेका छौँ। यस्तो अवस्था यो टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ र अहिलेको यसको 1.618 को यात्रासम्म लम्क्यो भने 1251 सम्मको यात्रा हुन सक्छ भन्ने कुरा फेबोनासीबाट जानकारी गराइसकेपछि अब अरू टुल्सबाट पनि हेरौँ। भोल्युमबाट आज आक्रामक भोल्युम परेको छ। बिग फिसरहरू यो कम्पनीमा छिरेका छन् भन्ने कुरा देखिन्छ।
पिभोटबाट पिभोटको बेस लाइनभन्दा माथि गएर R1मा आज रेसिस्टेन्स लिएको छ। सुपर ट्रेन्डबाट हेर्दाखेरि अझै बाई सिग्नल दिएको छ, यो पनि एकदमै पोजिटिभ कुरा हो भनेर हामीले भन्न सकिन्छ। चुकुलको रेसिस्टेन्स भनेको 953देखि 966तिर देखाइराखेको छ। ट्रेन्ड लाइनबाट यस्तो प्रकारको ट्रेन्ड ब्रेकआउट गरेको छ। हायर लोबाट हेर्दाखेरि लोवर लो बनाएर अब हायर हाई बनाउनको लागि अगाडि बढ्दै गरेको अवस्था यो HRL भन्ने कम्पनीको छ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्ने निर्णय आफै गर्ने हो। हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा मात्र लिनुहोला, हाम्रो भिडियोलाई आधार मानेर बाई सेल गर्ने गल्ती नगर्नुहोला र हामीलाई आरोप नलगाउनुहोला भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण नेप्सेको अपडेट, अदर सेक्टरको अपडेट र अदर सेक्टर अन्तर्गतको HRL भन्ने कम्पनीको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियोबाट तपाईँलाई केही ज्ञानार्जन भयो, भिडियोबाट केही फाइदा भयो, भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरूले भिडियोलाई लाइक गर्नुहोला, अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नको लागि भिडियो सेयर गर्न नभुल्नुहोला। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै हामी अगाडि बढ्नेछौँ। तल कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, इग्नोर गरिराख्नु भएको छ, माया मारिराख्नु भएको छ भने तपाईँको एक सब्सक्राइबले तपाईँलाई कुनै घाटा हुँदैन, तर हामीलाई प्रोत्साहन हुनेछ। त्यसकारण सब्सक्राइब गर्न नभुल्नुहोला, गरिदिनु होला र बेल बटनमा पनि क्लिक गर्नुभयो भने हामीले भिडियो अपलोड गरिसकेपछि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउनेछ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरको तालिमका बारेमा, सेयरका कुराका बारेमा, चार्टहरूका कुराका बारेमा छलफल गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। त्यहाँबाट हाम्रो यो लिङ्कबाट सामाजिक सञ्जालमा आउनुहोस्, फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस्, मेसेन्जरमा आउनुहोस्, हामीलाई फलो गर्नुहोस् र सेयरका कुराहरू आदान प्रदान गरौँला। हामीले यहाँ चार्टहरू पनि, जस्तै हामीले हिजो नै यो NRIC र HRL को चार्ट 18 घन्टा अगाडि पोस्ट गरेका थियौँ। यस्तो अवस्था हामी यहाँबाट तपाईँलाई जानकारी दिने गरेका छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।